पे आउट गर्ने समय भयो, तर ब्याङ्क चाहिँ कुन राख्ने भनेर चाहिँ तपाईहरुलाई थाहा छैन है। नेपालको कुन चाहिँ ब्याङ्कले सपोर्ट गर्छ, कुन ब्याङ्क राख्ने भनेर चाहिँ तपाईहरुलाई थाहा छैन भने आजको भिडियो यो चाहिँ तपाईहरुको लागि हुनेछ। र नेपालको कुन कुन ब्याङ्कले पे आउटमा सेटअपमा सपोर्ट गर्छ त, फेसबुक, युट्युब, यदि तपाईहरुले फेसबुक युट्युबमा काम गर्दै हुनुहुन्छ र पे आउट सेटअप गर्न खोजिराख्नु भएको छ भने कुन कुन ब्याङ्कले चाहिँ तपाईको बेस्ट सपोर्ट गर्छ, इन्टरनेसनली पैसाहरू डलरहरू झार्छ, कुन कुन ब्याङ्कले सपोर्ट गर्दैन, कुन कुन ब्याङ्कबाट चाहिँ पे आउट गर्न सकिन्छ, आज यसको बारेमा कुरा गर्नेछौँ। र विदेशमा बस्ने साथीहरूले चाहिँ कुन ब्याङ्क राख्दाखेरि बेस्ट हुन्छ, नेपालमा नेपाली ब्याङ्क पनि कुन ब्याङ्क राख्दा बेस्ट हुन्छ र सबैभन्दा बेस्ट ब्याङ्क चाहिँ कुन हुन्छ। र विदेशमा बस्ने साथीहरू प्रायः जसो कन्फ्युज हुनुहुन्छ, नेपालको ब्याङ्क राख्दा हुन्छ कि हुँदैन भनेर भन्नुहुन्छ। आज चाहिँ यसकै बारेमा हामी कुरा गर्नेछौँ र ब्याङ्क कसको नामको राख्दा हुन्छ कि हुँदैन, अरू कसैको नामको राख्दा हुन्छ कि हुँदैन, आज चाहिँ हामी यसको बारेमा कुरा गर्नेछौँ। सबभन्दा पहिले चाहिँ हामी कुरा गर्नेछौँ अरू कसैको नामको ब्याङ्कहरू राख्दा मिल्छ कि मिल्दैन पे आउटमा। यसको कुरा होस् मिल्छ, जसको पनि राख्न सक्नुहुन्छ। तपाईँले यदि ट्रस्टेड व्यक्तिहरू हुनुहुन्छ, तपाईँको ट्रस्टेड मान्छेहरू हुनुहुन्छ, बाबा आमा बुढी बुढा जो पनि हुनुहुन्छ, दाजु भाइ जो पनि तपाईँको ट्रस्टेड व्यक्तिहरू हुनुहुन्छ, उहाँको तपाईँले राख्न सक्नुहुन्छ है। किन राख्न सक्नुहुन्छ त भन्दाखेरि फेसबुकमा नामले केही पनि फरक पार्दैन, नाम जे भए पनि हुन्छ। तर ब्याङ्क अकाउन्ट राख्दाखेरि चाहिँ तपाईँले नाम चाहिँ आफ्नो जुन ब्याङ्कको नाम, जुन ब्याङ्क छ, जुन व्यक्तिको ब्याङ्क छ, त्यो व्यक्तिको नाम चाहिँ तपाईँले नाम ठेगानादेखि लिएर सबै कुरा, पासपोर्ट नम्बरहरू सबै कुराहरू तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, उसकै राख्नुभयो भने मजाले मिल्छ। त्यो फेसबुकको जुन बाहिर देखिने नाम हुन्छ त्यसले केही पनि असर गर्दैन है। तपाईँले जसको अकाउन्ट राख्दा पनि हुन्छ, तर सबै कुराहरू चाहिँ उसकै हुनुपर्छ। पे आउट गर्दाखेरि केही पनि तपाईँको हुनु हुँदैन, जसको अकाउन्ट राख्दै हुनुहुन्छ उसकै हुनुपर्छ है। र दोस्रो कुरा छ, विदेशमा बस्ने साथीहरूले नेपालको अकाउन्ट राख्न सक्नुहुन्छ कि सक्नुहुन्न? मजाले सक्नुहुन्छ है, मजाले सक्नुहुन्छ, तर केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरी के कुराहरू ध्यान दिनुपर्ने हुन्छ? सबभन्दा पहिलो कुरा चाहिँ के ध्यान दिनु पर्यो भन्दाखेरि तपाईँहरूले चाहिँ सबैभन्दा पहिला लोकेसन। विदेशमा बस्ने साथीहरूको चाहिँ धेरै समस्या केले देखाउँछ त भन्दाखेरि लोकेसनले देखाइराखेको हुन्छ है। धेरैजनाको चाहिँ यो देखाउँदैन, लोकेसन यस्तो भएको छ भनेर फेसबुकले भन्दैन, तर पनि प्रब्लम चाहिँ लोकेसनकै कारणले पनि आइराखेको हुन्छ धेरै जसो है। धेरै जसो प्रब्लम भनेको लोकेसनकै कारणले आएको हुन्छ। किन आउँछ त भन्दाखेरि तपाईँको आइडी चाहिँ नेपाल विदेशमा खुलेको छ, विदेश जुनसुकै देशमा खुलेको छ, तर तपाईँले ब्याङ्क एकाउन्ट राख्न खोज्दै हुनुहुन्छ नेपालको, अनि त्यसमा लोकेसन छ विदेशको होइन। धेरै कुराहरू यताउति कन्फ्युज भएर त्यही भएर तपाईँको चाहिँ पे आउट बिगारिदिएको हुन्छ फेसबुकले है। त्यसपछि अब तपाईँले के गर्न सक्नुहुन्छ त, त्यसको सल्युसन चाहिँ के छ त भन्दाखेरि यदि तपाईँले विदेशमा यहाँ ब्याङ्क अकाउन्ट आफ्नो मोबाइल अकाउन्ट खोल्नु भएको छ, या भनौँ तपाईँले नेपालमा खोल्नु भएको थियो तर विदेशमा चलाइराख्नु भएको छ भने अब त्यसलाई नेपाली अकाउन्ट चाहिँ, नेपाली ब्याङ्क अकाउन्ट चाहिँ कसरी राख्न सकिन्छ, कसरी सेटअप गर्न सकिन्छ त भन्दाखेरि तपाईँले आफ्नो प्रोफाइलमा लोकेसन हेर्ने है, आफ्नो प्रोफाइलमा लोकेसन हेर्ने, लोकेसन आफ्नो प्रोफाइलमा जाने अनि आफ्नो प्रोफाइलमा गएर अबाउटमा गएर लोकेसन हेर्ने। यहाँनिर तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, यस्तो खालको लोकेसन तपाईँले चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ है, चेन्ज गर्नुपर्ने हुन्छ। र यहाँनिर जुन जुन लोकेसन छ यही लोकेसन चाहिँ तपाईँको त्यो पे आउटमा पनि हुनुपर्छ है। लोकेसन मिस्टेक हुनु हुँदैन, नामले फरक पर्दैन, तर जुन ब्याङ्कको नाम हो त्यो जुन व्यक्तिको अकाउन्ट ब्याङ्कमा छ त्यही अकाउन्ट चाहिँ नाम पनि हुनुपर्छ नि। फेरि त्यो नामले फरक पर्दैन भन्नाले फेरि नाम चाहिँ अरू हुँदैन, तर लोकेसन चाहिँ धेरै कन्फ्युज हुनु हुँदैन, जुन छ त्यही राख्नुपर्छ। नेपालको लोकेसन तपाईँले मजाले डिटेलहरू भर्ने, त्यसपछि चाहिँ तपाईँले मजाले पे आउट गर्न सक्नुहुन्छ। तर यदि तपाईँले चाहिँ विदेशमै पे आउट विदेशमै निकाल्नु भएको हो, विदेशमै ब्याङ्क के भन्छ फेसबुक अकाउन्ट खोल्नु भएको हो, तर तपाईँले चाहिँ नेपाली अकाउन्ट राख्न खोज्दै हुनुहुन्छ भने त्यहाँनिर चाहिँ अलिकति मिस्टेक हुनसक्छ है। किन भन्दाखेरि तपाईँको ओनरसिप विदेशमा भइराखेको हो, तपाईँको अकाउन्ट चाहिँ विदेशमा खोलिराखेको छ तपाईँको फेसबुक अकाउन्ट, तर अब तपाईँले नेपालको लोकेसन राख्न खोज्दै हुनुहुन्छ भने तपाईँ नेपाल पनि जानु भएको छैन, नेपालमा पनि चलाउनु भएको छैन त्यो फेसबुक भने त्यहाँनिर चाहिँ कन्फ्युज हुनसक्छ। त्यो भएर तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि आफूले यता लगआउट गरेर नेपालमा कुनै ट्रस्टेड व्यक्तिलाई चलाउन दिने एक दुई दिनको लागि, अनि नेपालमै पे आउट गरेर अनि उतातिर लगआउट गरेर अनि यतातिर तपाईँले आफ्नो पासपोर्टहरू चेन्ज गरेर मजाले चलाउन सक्नुहुन्छ है। त्यसरी पनि तपाईँको चाहिँ के हुन्छ त, मजाले मिल्छ। यदि विदेशमै हुनुहुन्छ, विदेशकै अकाउन्ट राख्छु भने पनि मिल्छ है। विदेशमा बसेर विदेशको अकाउन्ट राख्छु भने पनि मिल्छ, तर लोकेसन चाहिँ चेन्ज हुनु हुँदैन। जुन ठाउँमा तपाईँ बस्नुहुन्छ, जुन ठाउँबाट तपाईँको भिजा लागेको छ, त्यही ठाउँको लोकेसन चाहिँ त्यहाँ पनि हुनुपर्छ है। यी कुराहरू तपाईँहरूले ध्यान दिनै पर्छ। र अर्को कुरा छ, सबभन्दा बेस्ट ब्याङ्क चाहिँ कुन हुन्छ त? सबैभन्दा बेस्ट ब्याङ्क भनेको ग्लोबल आइएमई हो। किन भन्दाखेरि यो चाहिँ इन्टरनेसनल रूपमा छ, त्यो भएर तपाईँले चाहिँ जहाँ पनि भेटाउन सक्नुहुन्छ। यसको एपहरूबाट पैसाहरू आदान प्रदान गर्न पनि सजिलो छ। तपाईँले आफ्नो एपबाट जुनसुकै ठाउँमा पनि पैसा पठाउन सक्नुहुन्छ, शुल्क पनि धेरै लाग्दैन। सो त्यो भएर यो चाहिँ ग्लोबल आइएमई नै राम्रो छ। अब कुरा गरौँ कुन कुन ब्याङ्क नेपालमा कुन कुन ब्याङ्कले सपोर्ट गर्छ त है, कुन कुन ब्याङ्कले सपोर्ट गर्छ, त्यसको लागि चाहिँ हामी मोबाइलको स्क्रिनमा जानेछौँ है। कुन कुन ब्याङ्कले सपोर्ट गर्छ भनेर चाहिँ हामी मोबाइलको स्क्रिनमा जानेछौँ। मोबाइलमा हेर्न सबैभन्दा पहिले चाहिँ हामी के गर्नेछौँ त, मोबाइलको स्क्रिनमा आइसकेपछि गुगलमा जान्छौँ होइन। गुगलमा गएर हामीले के सर्च गर्नेछौँ त भन्दाखेरि नेपाल ब्याङ्क स्विफ्ट कोड भनेर सर्च गर्नेछौँ है। स्विफ्ट कोड लिस्ट भनेर सर्च गर्नेछौँ है। स्विफ्ट कोड लिस्ट भनेर सर्च गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ ब्याङ्क डट कोड्स भनेर आउँछ। यसमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ है। यहाँनिर क्लिक गर्नुभयो भने अब तपाईँले मजाले के गर्न सक्नुहुन्छ त, हेर्न सक्नुहुन्छ है। यहाँनिर के छ, एग्रिकल्चर ब्याङ्क छ, डेभलपमेन्ट, यो भनेको कृषि विकास ब्याङ्क हो है। कृषि विकास ब्याङ्क, सिटिजन ब्याङ्क, यी ब्याङ्कहरू जुनले चाहिँ सपोर्ट मजाले गर्छन् है, यिनले चाहिँ सपोर्ट मजाले गर्छन्। तर यी मध्ये पनि कतिपयले सपोर्ट नगर्न सक्छन् है। यी मध्ये पनि कतिपयले चाहिँ सपोर्ट नगर्न सक्छन्, तर यी मध्ये प्रायः जसो सबैले चाहिँ के गर्छन् त, सपोर्ट गर्ने गर्छन् है। तपाईँहरूले मजाले ढुक्क भएर पनि काम गर्न सक्नुहुन्छ। यी मध्ये सबैले स्विफ्ट कोड छ, उ गर्न सक्छन्। अब यो स्विफ्ट कोडले चाहिँ कतिपय साथीहरूले चाहिँ यहाँदेखि स्विफ्ट कोड ल्याएर राख्नुहुन्छ अनि काम गर्दैन। यो स्विफ्ट कोड ल्याउँदाखेरि तपाईँले यहाँदेखि लिएर जाने होइन है, यसको लागि छुट्टै ठाउँ हुन्छ स्विफ्ट कोड लिने। यहाँ ब्याक आउने, ब्याक आइसकेपछि तपाईँले जुन जुन ब्याङ्कको स्विफ्ट कोड लिन खोज्दै हुनुहुन्छ त्यो ब्याङ्कको, जस्तै तपाईँले चाहिँ मानौँ ग्लोबल आइएमईको स्विफ्ट कोड लिन खोज्दै हुनुहुन्छ भने यहाँनिर हेर्नुहोस्, मैले global IME bank swift code भनेर यसरी लेख्ने। लेखिसकेपछि अब तपाईँको चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ है, स्विफ्ट कोड आइराखेको छ। ग्लोबल आइएमईको दुईवटा स्विफ्ट कोड छ, यहाँ हेर्नुहोस्, एउटा तल GLBBNPKA भन्ने छ। अब धेरै जसो साथीहरूले चाहिँ यहीलाई लगेर जानुहुन्छ, तर होइन, तपाईँहरूले जहिले पनि के गर्नुपर्छ त भन्दाखेरि पेआउटहरू गर्दाखेरि स्विफ्ट कोड लाग्ने भनेको यो वाला हो है, ठुलो वाला है। यहाँनिर के लेखेको छ, Swift big code head office भनेको यो चाहिँ मेन ब्याङ्कको हो है, मेन ब्याङ्कको स्विफ्ट कोड हो। यो भनेको शाखाको हो, शाखा, यो त शाखा मात्रै हो। अब हेड अफिसको स्विफ्ट कोड चाहिँ यो हो। यो हेड अफिसको स्विफ्ट कोड तपाईँले यदि कोड पिन उ गरेर कपी गरेर, यसरी कपी गरेर लगेर स्विफ्ट कोड हाल्ने ठाउँमा राख्नुभयो भने चाहिँ मजाले काम गर्छ। तर यो मात्रै राख्नुभयो भने, कतिपयले यो राख्नु भएको हुन्छ, यसले चाहिँ तपाईँको काम गर्दैन है। त्यो भएर तपाईँहरू चाहिँ कन्फ्युज हुनु हुँदैन। यी दुईवटा कुरामा चाहिँ तपाईँ कहिले पनि कन्फ्युज हुनु हुँदैन है। मजाले यस्तो काम गर्नुभयो भने मजाले अगाडि बढ्न सकिन्छ है। सो यति गरेपछि तपाईँहरूले चाहिँ मजाले आफ्नो आफ्नो चाहिँ उ गर्न सक्नुहुन्छ। तर यदि तपाईँको चाहिँ ब्याङ्क अरू कुनै छ, जस्तै एनआइसी एसिया ब्याङ्क छ भने त्यसको स्विफ्ट कोड हेर्न सक्नुहुन्छ है। यहाँनिर हेर्नुहोस्, ए माथि आउँछ सानो, तल आउँछ ठुलो हो। यसरी चाहिँ तपाईँहरूले यहाँनिरबाट लग्न सक्नुहुन्छ। यदि तपाईँको ब्याङ्कमा यदि यो XXX भन्ने छैन लास्टमा भने तपाईँको चाहिँ त्यो ब्याङ्कले सपोर्ट गर्दैन है। किन भन्दाखेरि यो भनेको इन्टरनेसनल काम गर्ने हो है। यदि यो छैन भने तपाईँको चाहिँ काम गर्दैन भन्ने बुझ्नुपर्छ है तपाईँले है, त्यो चाहिँ बुझ्नुपर्छ। यदि यो स्विफ्ट कोडहरू पनि छैन, तपाईँको ब्याङ्कमा दुइटै स्विफ्ट कोड छैन भने त झन् कामै छैन। यदि स्विफ्ट कोड त छ तर यो मात्रै छ, यो छैन भने पनि त्यसले पनि काम गर्दैन। त्यही भएर तपाईँहरूले चाहिँ के गर्नुपर्छ, अर्को ब्याङ्क खोलेर मजाले अगाडि बढ्नुपर्छ है। धेरै त्यस्ता ब्याङ्कहरू छन् नेपालमा जसले चाहिँ काम गरिराख्दैनन्। सो भिडियो मन पऱ्यो भने फलो गरेर जानुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much है।
सबैजनालाई।